ब्लड भन्नु व्यवस्था गर्नु, यो बिरामी अलिक सिरियस छ कि सर। हजुर, मेरो घर पनि अलिक टाढो हो सर, अनि त्यही भएर यहाँ बरु म ओ पोजिटिभ दिन्छु, यता साटेर बरु पठाइदिनु।
अहिले हामीसँग छैन नि, कोही पनि छैन नि। अब त्यस्तो मान्छे आयो भने हामीलाई फोन नम्बर दिनु, हामी फोन गरेर बोलाइदिन्छौँ।
यो संवाद हो धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको रक्त सञ्चार केन्द्रका कर्मचारी र सेवाग्राही बीचको। अहिले यो रक्त सञ्चार केन्द्रमा ओ पोजिटिभ, एबी पोजिटिभ र बी पोजिटिभ ग्रुपका रगत शून्य रहेको छ भने अन्य ग्रुपका रगत समेत थोरै भएका कारण समस्या भएको रक्त सञ्चार केन्द्र धरानले जनाएको छ। एकातिर तराईमा बढेको हुस्सु र शीतलहरले अत्याधिक चिसोका कारण बिरामीहरू प्रतिष्ठानमा आउने क्रम बढ्दै गएको छ भने अर्कोतर्फ प्रतिष्ठानमा बिरामीले चाहेको समयमा रगत उपलब्ध गराउन नसक्दा बिरामीहरू समस्यामा परेका छन्। रगत अभावकै कारण जटिल प्रकारका शल्यक्रिया समेत प्रभावित बनेको छ। तुरुन्त रगत उपलब्ध गराउनु पर्ने जटिल प्रकारका शल्यक्रिया प्रभावित भएपछि समयमै उपचार पाउन नसकेको गुनासो बिरामीका आफन्तहरूले गरेका छन्।
यही हिसाबले हो भनेदेखि यो ब्लड ब्याङ्कमा अलिकति अब विभिन्न सङ्घ संस्थाले ब्लड डोनेसनको कार्यक्रमहरू राखेर ब्लडहरू चाहिँ पर्याप्त मात्रामा बिरामीहरूलाई पुर्याउन सक्यो भनेदेखि बिरामीहरूले चाहिँ एउटा मृत्युको मुखबाट चाहिँ बच्ने एउटा आधार पाउँथ्यो। र यो चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ ब्लड डोनेसन गरेर यहाँ चाहिँ ब्लड ब्याङ्कमा चाहिँ ब्लड बिरामीहरूलाई चाहिने बेलामा चाहिँ अपरेसनको बेलामा चाहिँ ब्लडहरू उपलब्ध भयो भने धेरै सहज हुन्थ्यो।
दैनिक 50 पिन्ट रगत खपत हुने प्रतिष्ठानमा रगत अभावसँगै अहिले बिरामीका आफन्तबाट नै सट्टा भर्ना गर्नुपर्ने अवस्था भएको रक्त सञ्चार केन्द्रका कर्मचारी सानुबाबु थापा बताउनुहुन्छ।
मात्रै छ होइन, बिओएबी चाहिँ हामीसँग शून्य भर छ। अब बिरामीले आफ्नो लागि मान्छे खोजेर ल्याएको दुई चार पोका मात्रै हो, त्यो बिरामीकै लागि राखेर बिरामीकै मान्छेले ल्याएर दिएको हो।
निर्वाचनका अवधिमा सबै निर्वाचनमै केन्द्रित भएको र अहिले अत्याधिक बढेको चिसोका कारण रक्तदान कार्यक्रम हुन नसक्दा प्रतिष्ठानको रक्त सञ्चारमा रगत अभाव भएको नेपाल रेडक्रस सोसाइटी सुनसरीका अध्यक्ष उमेश थापाले बताउनुभयो। उहाँले अहिले सट्टा भर्ना गरेर भए पनि बिरामीलाई उपलब्ध गराएको बताउँदै रक्तदान कार्यक्रमका लागि विभिन्न संघ संस्थालाई पत्राचार गरेको र पुस 8 गतेदेखि लगातार रक्तदानका कार्यक्रम हुने भएकोले रगतको अभाव हट्ने विश्वास व्यक्त गर्नुभयो।
ब्लडको अभाव हुन नदिनका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित यो विद्यार्थीहरूको ब्लड डोनेसन कमिटी छ, त्यसले चाहिँ यो नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाद्वारा सञ्चालित रक्त सञ्चार सेवालाई ब्लडको अभाव हुन नदिनलाई ठुलो सहयोग गरेको छ, योगदान गरेको छ। र हामीलाई कुनै पनि ग्रुपको रगत अभाव हुने बित्तिकै हामी ब्लड डोनेसन कमिटीका पदाधिकारीलाई खबर गर्छौँ र उहाँहरूले तुरुन्तै के अरे रगत उपलब्ध गराइदिइरहनु भएको छ।
रगत अभावकै कारण अहिले प्रतिष्ठानमा आएका सयौं बिरामीले रगत अभावमा उपचार गराउन पाएका छैनन्। रगत अभावलाई परिपूर्ति गर्न सबैलाई रक्त सञ्चार केन्द्रले आह्वान समेत गरिसकेको छ। न्यूज 24 का लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।